नमस्ते साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले एउटा स्पेसल एपिसोड लिएर यहाँहरूको सामु उपस्थित हुने जमर्को गरेका छौँ। आजको एपिसोड मेरो युट्युबको यात्रामा भएको कथा, टिप्पणी र समसामयिक विषयमा हुनेछ। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ। सर्वप्रथम thanks to all YouTubers, our fans who always watch our video and support us. सधैँ कमेन्ट गर्नुहुन्छ, सुझावहरू दिनुहुन्छ, सल्लाहहरू दिनुहुन्छ, सहायता गर्नुहुन्छ। हजुरहरूकै कारणले आज हामीले च्यानल खोलेको 16औँ महिनामै 10,000 सब्सक्राइबर्स जम्मा गर्न सक्यौँ। 20 लाखभन्दा बढी भिडियो भ्युजहरू भइसकेको छ हाम्रो च्यानलमा। यो धेरै राम्रो परिणाम हो, त्यसकारण फेरि पनि धन्यवाद। र विशेषतः I want thank my family, my dad, mom, brothers, sisters, my wife for constantly supporting me in this endeavor. Without you guys, it would have never been possible. I hope in the upcoming days also you guys will constantly support me and further push me to the new heights. त साथीहरू, मेरो यात्रा सुरु भयो म विदेशबाट फर्किएपछि। धेरै वर्ष बिताएपछि विदेशमा नेपालको यादले सताउन थाल्यो र अब पुग्यो मलाई भनेर ब्याग प्याक गरी फर्के आफ्नो देशमा। देशमा चुनावी माहौल थियो, भोट पनि हालियो र आफ्नै एउटा बिजनेस खोल्छु भन्दा भन्दै I am still looking for the right place and at the right moment to open my new business. धेरै फ्री समय भएकाले आफ्नो युट्युब च्यानलमा भिडियो राख्नु मन लाग्यो। किन लाग्यो भन्दा म विदेशमा 15 वर्ष बसेँ र याद पनि जहिले नेपालकै आउँथ्यो। सधैँ नेपाल आइराख्न पनि नमिल्ने र नेपालको बारेमा हेर्न एउटै मेरो माध्यम थियो युट्युब। युट्युबमा साथीभाइहरूले राखेको भिडियो हेरेर दङ्ग हुन्थेँ, भित्रभित्रै खुसी हुन्थेँ, आहा मेरो देशले विकास गर्दैछ भनी मुस्कुराउँथेँ। यसरी युट्युब भिडियो हेरी आनन्द लिन्थेँ म। आज म नेपालमा छु, म खुसी छु किनकि आज मैले त्यही गर्ने अवसर पाएको छु र संसारभरि साथीहरूले हाम्रो भिडियो हेर्नुहुन्छ र स्नेह दिनुहुन्छ। कति साथीहरूले आहा हाम्रो घरको एरियामा जानुभएछ, भिडियोको फलानो मिनटको फलानो सेकेन्डको त्यो घर त मेरो हो नि, धन्यवाद मेरो एरियामा गइदिनुहुन्छ भनेर पनि भन्नुहुन्छ। Yes, I can relate to you guys. In the past I felt the same. December 17, 2017मा मेरो फर्स्ट भिडियो युट्युबमा आयो र त्यो काठमाडौँ रिङ रोड कन्स्ट्रक्सन कलङ्की भन्ने टाइटलमा थियो। सब्सक्राइबर जिरोबाट सुरु गरेँ। आफ्ना दाजुभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु भयो र यो भिडियोको भ्युज पनि 200देखि 300को हाराहारीमा गयो र म खुसी भएँ। फर्स्ट भिडियोमै राम्रो रेस्पोन्स आएको थियो। बिस्तारै बिस्तारै मैले काठमाडौँको बाटोहरूको भिडियोज बनाउन थालेँ। साथीहरूले रिक्वेस्ट गर्न थाल्नुभयो, यो बाटोमा पनि खिचिदिनुहोस् न भनेर। यसरी समय बित्यो, दिन बित्यो, भिडियोका सङ्ख्याहरू पनि बढ्न थाले। त्यसपछि मैले त्यस बेलाको निर्माणाधीन कलङ्की अन्डरपासको भिडियो अपलोड पनि गरेँ र रेस्पोन्स धेरै राम्रो आयो र भिडियो 1000 भ्युज कट्यो। त्यसपछि मैले बुझेँ नेपाली साथीभाइहरू, दिदीबहिनीहरू जो नेपालमा लगायत विदेशमा हुनुहुन्छ उहाँहरूलाई नेपालमा भएका विकास ठुला ठुला परियोजनाहरूको बारेमा हेर्न एवं समय समयमा त्यस प्रोजेक्टको अपडेट पनि हेर्न मन लाग्दछ भन्ने जानकारी भयो र मैले बाबुराम सोती च्यानललाई नेपालको डेभलपमेन्टमा नै ढाल्ने योजना बनाएँ। त्यसपछि म वैवाहिक गाँठोमा बाँधिएँ र विवाह पश्चात धेरै ठाउँ घुम्ने क्रममा पोखरा लगायत पूर्व पश्चिमका धेरै ठाउँहरूको भिडियोहरू पनि बनाएँ। मेरो ट्राभल भिडियोजहरू त्यति प्रोफेसनल देखिएनन् because I was never a professional. न त मसँग कुनै DSLR, SLR, GoPro आदि इत्यादि नै थियो। मसँग त केवल एउटा आइफोन थियो र यिनै आइफोनहरूले खिचेको भिडियोहरू यी सबै युट्युबमा छन्। मेरा लगभग 99.9% भिडियोजहरू सबै आइफोनबाट खिचिएका हुन् मेरो च्यानलको भिडियोहरू। सो कोही पनि साथीहरू युट्युब च्यानल खोलेको छ र भिडियो राख्न मन लागेको छ तर महँगा क्यामेरा छैन भन्ने मनासाय छ भने त्यो मनासायलाई उखेलिदिनुहोस् जरैबाट, किनकि तपाईँसँग तपाईँको गोजीमा भएको कुनै पनि स्मार्टफोन नै तपाईँको औजार हो।
अरू युट्युबरहरूको जस्तो आफ्नो क्यामेरा छैन भनेर कहिले पनि हरेस नखानुहोस्, because the moment you doubt, the moment you die. त्यसैले दुविधामा नपर्नुहोस्। म पनि आजसम्म पनि कुनै डिजिटल क्यामेरा किनेको छैन। आइफोनकै भरमा यहाँसम्म आइपुगेको छु र अझै पनि मलाई केही महिना लाग्नेछ एउटा डिजिटल क्यामेरा किन्नको लागि। मैले ट्राभल भिडियोहरूबाट खासै त्यस्तो राम्रो रेस्पोन्स पाइनँ र तसर्थ म ढुक्क भएर विकासकै भिडियोहरू खिच्न लागेँ। अब मैले करिब 9 महिना अगाडि चितवनबाट काठमाडौँ आउने क्रममा खिचेको Narayanghat Mugling road after the completion of construction hit भयो। मैले बसको ड्राइभर नजिकैको सिटबाट आइफोनकै भरमा खिचेको थिएँ त्यो भिडियो। मैले कुनै उपकरणहरू युज गरिनँ किनकि मसँग मेरो आइफोन र स्टेडी हात मात्र थियो। धेरै साथीहरूले कुन क्यामेरा युज गरेको, स्टेबलाइजर युज गरेको कि नगरेको भनेर सोध्नुभयो, तर आश्चर्यमै पर्नुभयो जब मैले भने मैले आइफोन बाहेक अरू केही पनि युज गरेको छैन यो भिडियो खिच्नको लागि। यो भिडियो हिट पश्चात मैले युट्युबको मिनिमम रिक्वायरमेन्ट्स पास गरेँ। मेरो भिडियोहरू त्यसपछि मोनिटाइज हुन सुरु भयो। युट्युबको आम्दानीले त आफ्नो खाजा खर्च मात्रै चल्छ र जो साथीहरू युट्युबबाट नै करोडौँ कमाउँछु भन्नुहुन्छ, तपाईँ गलत हुनुहुन्छ भनेर भन्न चाहन्छु म। म यस क्षेत्रमा होमिएको आफ्नो फ्री टाइमको सदुपयोग र आफ्नो नाम कमाउन हो, दाम कमाउन होइन। तपाईँ यस क्षेत्रमा आउनुहोस्, रमाउनुहोस्, खुसी सबैभन्दा ठुलो हो। 2-4 हजार त कमाइहाल्नुहुन्छ, तर समय लाग्दछ। मैले युट्युबमा भिडियोहरू बनाउनको मुख्य कारण आफ्नै अनुभव र फोटोग्राफी र भिडियोग्राफीको रुचिले गर्दा हो। त्यसैले सानोबाट सुरु गर्नुहोस्। तपाईँ 4-5 लाखको क्यामेराहरूमा पैसा इन्भेस्ट गरेर यो फिल्डमा कहिले पनि नहाम्फाल्नुहोस् भन्न चाहन्छु म। This is my suggestion to you guys. यसरी मेरो यात्रा अगाडि बढ्ने क्रममा काठमाडौँ रिङ रोडको प्रोजेक्ट पनि समापन भयो। मैले लगभग कलङ्की अन्डरपास र काठमाडौँ रिङ रोड कन्स्ट्रक्सन कोटेश्वर कलङ्की खण्डको कम्तीमा पनि 80वटा जस्तो भिडियोहरू र त्यसका अपडेटहरू पनि बनाएँ। यही बाटोले नै म मेरो च्यानललाई उचाल्यो। कलङ्की रिङ रोड कन्स्ट्रक्सन 5 महिना अगाडि खिचेको भिडियो पनि 60,000 भ्युज काट्यो र मलाई उचाइमा पुर्याउन मद्दत गर्यो। यसरी मैले काठमाडौँ लगायत देशको गौरव मेगा प्रोजेक्ट्सहरूको पनि भिडियोहरू अपलोड गर्न थालेँ र त्यसको अपडेट पनि समय समयमा दिन थालेँ। मैले काठमाडौँ बाहिर जान धेरै नै कम समय पाउँछु। परिवार, फाइनेन्सियल सिचुएसन आदि इत्यादिले गर्दा म विराटनगर, वीरगञ्ज, चितवन, भैरवा, पोखरा आदि इत्यादि ठाउँहरूमा भिडियो मात्र बनाउनको लागि जान असमर्थ हुन्छु धेरैचोटि। त्यसकारण म पत्रपत्रिका, न्युज आउटलेट्स, वेब पेजेस आदि इत्यादिबाट खोज तलासहरू गर्छु, खबरहरू सङ्कलन गर्छु र पावर पोइन्ट स्टाइल प्रेजेन्टेसनको भिडियोहरू पनि हाल्छु, किनकि मसँग भन्ने बित्तिकै काठमाडौँ बाहिरको फुटेजहरू उपलब्ध हुँदैन। मैले अन्य युट्युब सहकर्मीहरूसँग कोलाबरेट गर्ने योजना बनाएँ, तर साथीहरूको राम्रो फिडब्याक आएन र सपना अधुरै भयो। तर अझै पनि समय बितिसकेको छैन। साथीहरू, यदि तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ, तपाईँलाई काठमाडौँको भिडियो फुटेज चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोस् र त्यसको बावजुद मलाई हजुरहरूको सहर वा गाउँको भिडियो फुटेजहरू दिनुहोस्। भिडियोहरू साटासाट गरौँ र हामी सबैलाई र युट्युब भ्युवर्सहरूलाई सबैलाई फाइदा हुन्छ। अहिले मलाई Pokhara international airport, Gautam Buddha international एयरपोर्टको फुटेजहरू चाहिएको छ, तर सम्भव छैन। यदि तपाईँ आफ्नो फुटेज दिन चाहनुहुन्छ वा मसँग मेरो फुटेज एक्सचेन्ज गर्न चाहनुहुन्छ भने मलाई फेसबुक वा इमेलमा सम्पर्क गर्नुहोला। अलिकति अफ टपिक गइयो साथीहरू। So coming back to the topic, यसरी कलङ्कीको काम सिद्धिएपछि मैले मेरो च्यानलमा अरू भिडियोहरू जस्तै कि fast track, Chabahil Jorpati road, arch bridges, Dharahara, view tower, Rani Pokhari, Dasharath Rangashala, Chyasal Rangashala, Mulpani cricket ground आदि इत्यादिको भिडियोहरू बनाउन सुरु गरेँ र त्यसमा पनि धेरै नै राम्रो रेस्पोन्स पाएँ र भिडियो बनाउँदा बनाउँदै आज 16 महिना बित्यो र 10,000 सब्सक्राइबमा पनि आइपुगियो। यहाँसम्म आउन बाटो सजिलो भने थिएन साथीहरू। मैले कैयौँ मानिसहरूको नेगेटिभ फिडब्याकहरूको सामना पनि गर्नु पर्यो। धेरै नेगेटिभ कमेन्ट, जे पायो त्यही बोल्ने मान्छेहरू, बेरोजगार, निकम्मा आदि इत्यादिको संज्ञा पनि पाइयो। तर यही नै त हो जीवन, होइन र? जीवनमा कसले सङ्घर्ष गर्दैन र? सङ्घर्ष त जीवनको पर्यायवाची शब्द नै हो। तसर्थ हरेस खाइन र कहिले पनि खान्न। हाम्रो यात्राले एउटा खुड्किलो चढेको छ। खुड्किलाहरू धेरै छन्, अझै चढ्नको लागि। तसर्थ साथीहरू, मलाई आशा छ यहाँहरूले सदैव हाम्रो साथ दिनुहुन्छ। I wanna thank everybody, my friends, my family, my wife, my brother Piyush in the US, my sister in UK, my elder sister in Bhaktapur, and my parents for all the support they have given to me. Finally म के भन्न चाहन्छु भने 16 महिनामा हाम्रो च्यानलबाट धेरै हिट भिडियोहरू आए। धेरै मिडियाहरू जस्तै क्यानाडा नेपाल, डिसी नेपाल र रुटिन अफ नेपाल बन्दहरूले पनि हाम्रो भिडियो सेयर गरे आफ्नो पोर्टलमा। That was very good and help our channel to move to the greater height. I thank these media outlets a lot from my heart. तर नमिठो प्रसङ्ग पनि सेयर गर्न चाहन्छु म साथीहरू। धेरै साथीहरूले हाम्रो पब्लिस भएको भिडियोहरू इलिगली कपी गरेर आफ्नो च्यानलमा अपलोड गर्नुभयो पनि। यो धेरै दुःख लाग्दो कुरो हो साथीहरू। एउटा मान्छेले आफ्नो च्यानलमा भिडियो पब्लिस गर्न धेरै मिहिनेत गरेको हुन्छ। उसले सोध्छ, आइडिया क्रिएट गर्छ, फिल्डमा जान्छ, धुवाँ, धुलो, पानी, घाम केही भन्दैन। कहिले दिनभर लाग्छ उसलाई भिडियो बनाउन। भिडियो बनाउँदा कति ठाउँमा रोकटोक लगाउँछन्, नराम्रो दृष्टिले हेर्छन् आदि इत्यादि भर्त्सना गरी एउटा भिडियो बन्दछ। त्यसपछि घरमा आई कम्प्युटरमा भिडियो राखी, साउन्ड रेकर्ड गरी, एडिट गरी फेरि अर्को 1-2 घन्टा लागि भिडियो युट्युबमा अपलोड गर्दछ। यसरी बन्छ एउटा भिडियो साथीहरू। तसर्थ अरूको मिहिनेतलाई एप्रिसिएट गर्न सिकौँ, आफ्नो लजिक युज गर्दै आफ्नै भिडियो बनाऊँ, चोरी नगरौँ। मैले धेरै साथीहरूलाई युट्युब कपिराइट भायोलेसनमा मुद्दा हालेको छु, कतिको च्यानल नै बन्द गरिसकेको छु। तसर्थ साथीहरू, be yourself, be creative है त। Finally, that's everything and I have to say, my friends, thank you and goodbye.